नेकपा एमाले माओवादी केन्द्रका नेता साथीहरू, जिल्ला जिल्लाबाट टाढा टाढाबाट पनि साथीहरू आउनु भएको छ। यहाँ नुवाकोटदेखिका साथीहरू हुनुहुन्छ, रौतहटदेखिका साथीहरू हुनुहुन्छ, विभिन्न जिल्लाका साथीहरू हुनुहुन्छ। भोट खसाइसकेका, चुनाव लडिसकेका, परिणाम आउन बाँकी रहेका मान्यजीहरू पनि हुनुहुन्छ र थुप्रै दाजुभाइ दिदीबहिनीहरू। धेरैसँग त म पहिलेदेखि परिचितै छु, सबै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। आज मैले धेरै भन्नुपर्ने लाग्दैन, धेरै साथीहरूले अगाडि बोलिसक्नु भएको छ, यहाँहरूलाई थाहै छ। फेरि अहिलेको समय यति बेला सामाजिक सञ्जालहरूबाट, सञ्चार माध्यमहरूबाट, पत्र पत्रिकाहरूबाट, रेडियोबाट, टेलिभिजनबाट, अनलाइनहरूबाट, यहाँहरूका मोबाइलमा पनि देशको अवस्था कस्तो छ, हामी के भनिरहेका छौँ, कता जान खोजेका छौँ, देश कता लान खोजेका छौँ, सबै कुरा आइ पनि राखेको छ। त्यसकारण मैले धेरै भन्नुपर्ने जस्तो लाग्दैन। यति बेला हुन त हामी अब केही दिनभित्र, भोलि र पर्सि दुई दिन मात्रै, आज भोलि पर्सि 3 दिन जम्मा प्रचार प्रसारको समय छ। त्यसपछि 2 दिन मौन अवधि हुन्छ, 21 गते चुनाव नै हुन्छ। यस चुनावले धेरै ठुलो महत्व राख्छ नेपालको राजनीतिमा, नेपाली समाजको परिवर्तनको इतिहासमा यस चुनावले धेरै ठुलो महत्व राख्छ। पहिलो कुरा त सार्वभौम सत्ता सम्पन्न बनाइएको छ जनतालाई। हामीले सङ्घर्ष गरेर बलिदान दिएर अधिकारहरू ल्यायौँ, त्यसलाई संविधानमा संस्थागत गर्यौँ र अब नेपाली जनता सार्वभौम सत्ता सम्पन्न छ। नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित छ, सबैभन्दा माथि नेपाली जनता छ। नेपाल राष्ट्रको लागि, नेपाली जनताका लागि, नेपाली जनताको सुरक्षा र हितका लागि, समृद्धि र सुखका लागि हामीले काम गर्ने हो, राज्यले काम गर्ने हो। सबै कुराको फैसला, सबै कुराको निर्णय नेपाली जनताले गर्ने हो। नेपाली जनता सार्वभौम सत्ता सम्पन्न छ। अब त्यो सार्वभौम सत्ता नेपाली जनताका मौलिक हक, मौलिक अधिकार, नेपाली जनताले प्राप्त गरेका र प्राप्त गर्नुपर्ने, राज्यबाट प्राप्त गर्नुपर्ने सेवा, सुविधा, सहुलियत कसरी सजिलोसँग प्राप्त गर्न सक्छ, नागरिक हकहरूको प्रयोग कसरी सजिलोसँग गर्न सक्छ, सुरक्षा कसरी सजिलोसँग प्राप्त गर्न सक्छ, नीति निर्माणमा, राजनीतिमा, राजकाजमा, राज्य सञ्चालनमा जनताको सहभागिता कसरी बढाउन सकिन्छ, प्रभावकारी बनाउन सकिन्छ, त्यसका निम्ति संविधानले व्यवस्था गरेको छ। र यस संक्रमणकाल टुङ्ग्याउनसँगै, संविधानको कार्यान्वयनसँगै हामी अब यी कुराहरूको, यो नयाँ व्यवस्थाको कार्यान्वयनका लागि नयाँ संरचनाहरू तयार गर्दैछौँ। राजनीतिक संरचना, प्रशासनिक संरचना, अनेक संरचनाहरू नयाँ ढङ्गले तयार गर्दैछौँ। त्यसै कारण अहिले प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य
खोइ त अगाडि
अनि प्रतिनिधि सभाका लागि समानुपातिक, प्रदेश सभाका लागि समानुपातिक, यस्ता व्यवस्थाहरू नयाँ व्यवस्था भएका छन्, जो नयाँ कुरा हामी गर्दैछौँ। यस निर्वाचनले यो नयाँ कुरा गर्नुपर्नेछ। प्रतिनिधि सभामा प्रत्यक्ष, प्रतिनिधि सभामा समानुपातिकबाट जाने हुन् प्रतिनिधिहरू। त्यसै गरेर प्रदेश सभामा प्रत्यक्षबाट र समानुपातिकबाट। अब प्रदेश सभा, प्रदेश सरकार, प्रतिनिधि सभा, राष्ट्रिय सभा, सङ्घीय संसद र सङ्घीय अथवा केन्द्रीय सरकार, यस निर्वाचनबाट यो व्यवस्थामा हामी जाँदैछौँ।
सचिनजी, हजुर सचिनजी, अहिले झापामा। उदयपुर हामी 1 बजीसम्म पुग्छौँ।
त्यसकारण नयाँ परिपाटी, जनताको सार्वभौम सत्ता, जनताका हक अधिकार, सेवा सुविधा र जनताको भूमिका, यसलाई प्रभावकारी बनाउने सन्दर्भमा यस निर्वाचनको असाधारण महत्व छ एकातिर।
सुनसरी हामी 3 बजीसम्म आउँछौँ। हो, अब यस पछाडि दुईवटा कार्यक्रम छन्, खाना खाने अनि हामी उदयपुर जान्छौँ।
अर्कोतिर नेपालमा कहिल्यै 5 वर्ष 4 वर्ष सरकार टिकेन, जहिले पनि अस्थिरता, त्यो अस्थिरतामा खेल्ने।
डुल्ने होइन, विराटनगर बस्ने, विराटनगर बस्छौँ।
हामी कहाँ प्रणाली पनि हामीले भोलि गएर सच्याउनु पर्छ, बहुमत आउने खालको प्रणाली हामी त्यसमा जानुपर्छ।
3 बजी भनौँ न अहिले।
अहिलेको प्रणाली यस्तो खालको प्रणाली हो, सामान्यतया कसैको बहुमत भर्सक नआओस् भन्ने।
हजुर, ए हो हो,
यसमा हामी धेरै विदेशी जालझेल, षड्यन्त्र र चालखेलका शिकार पनि भयौँ विगतमा।
ल ल ल,
त्यसको असर अहिले पनि छ, त्यसलाई हामीले आगामी दिनमा सच्याउनुपर्छ। र अस्थिरताको एउटा चक्रव्यूहमा हामी सधैँ फस्ने र त्यो अस्थिरतामा अरूले खेल्ने त्यस्तो स्थिति भयो। यस स्थितिलाई अब हामीले स्थिरता र स्थायित्वमा लान खोजेका छौँ। बहुमतको सरकार त्यसमा लान खोजेका छौँ। यहाँनिर यति बेला हामीले सबभन्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा के छ भने बहुमत हुँदैमा हुन्छ भन्ने होइन, बहुमत हुँदैमा राम्रो भइहाल्छ भन्ने छैन, बहुमत भएर पनि काम नलाग्न सक्छ।
हेलो, ठिक छ। मङ्गलबार हो।
15 सालमा कांग्रेसको 2/3 थियो, 1.5 वर्ष चलाएन कांग्रेस, कामै लागेन।
अनि कहाँ हो त?
46 सालमा हामीले आन्दोलन गर्यौँ, सफल भयो आन्दोलन, कांग्रेसले बहुमत ल्यायो, 4 वर्ष चलेन।
यो अध्यक्षकै अगाडि छु म। होइन, यहाँ म
जति चल्यो
लाइभमा छु कि, यतै आउनु बरु।
नराम्ररी चल्यो। देशका उद्योग धन्दा, देशमा उद्योग धन्दा खोल्नु पर्ने, बढाउनु पर्ने ठाउँमा भएका उद्योग बेचेर खाए, निजीकरणका नाउँमा।
होइन, यहाँ कोही छैनन् कि फेरि, यहाँ छेउमा कोही छैनन् कि।
रोजगारीका अवसर सिर्जना गर्नुपर्ने, बेरोजगार उत्पादन गर्ने काम भयो, रोजगारीका अवसर समाप्त पार्ने काम।
ल, अहिले त्यो फर्किँदाखेरि भेटौँ न त। म अब यहाँ सकिएपछि भेटौँ न त।
56मा फेरि कांग्रेसले बहुमत ल्यायो, दरबार बुझाइदियो। फेरि सङ्घर्ष गरेर हामीले लोकतन्त्र फिर्ता ल्याउनु पर्यो। बहुमत मात्रै आएर स्थिरता हुने रहन्छ, स्थायित्व हुँदो रहन्छ। हामीले देख्यौँ पटक पटक बहुमत आयो, तर बहुमत कस्ताको आयो? सही नीति भएकाको बहुमत चाहियो, आएन। गलत नीति भएकाको बहुमत आयो। सही साँचो दिशामा देशलाई लानेको बहुमत आएन। भ्रम छर्ने, गलत बाटोमा लाने त्यस्ताहरूको बहुमत आयो। जसले गर्दा जसले काम गर्न सक्ने, जोसँग नीति छ, उसले कहिले कहिले झुक्किएर सानो मौका पायो, त्यो साना मौकामा केही काम गर्यो, झन् आत्तिएर त्यसलाई ढाल्ने मात्रै काम भयो, किनभने त्योसँग सुदृढ बहुमत थिएन। यसपल्टको निर्वाचनले अब देशलाई सही नीति भएको, सही कार्यक्रम भएको, देश र जनताका हितहरूका निम्ति समर्पित, राष्ट्रियताप्रति समर्पित, राष्ट्रिय एकताप्रति समर्पित त्यस्तो पार्टी, त्यस्तो शक्ति, त्यस्तो तालमेल, त्यसलाई बहुमत चाहियो। नत्र भने बहुमत मात्रैले पनि हुँदैन। त्यसमा पनि अहिलेको प्रणालीबाट साधारणतया सजिलोसँग बहुमत आउँदैन। बहुमत आयो भने पनि टुपुक्क बहुमत फेरि खेल्ने ठाउँ हुन्छ। त्यसै कारण यस निर्वाचनले कसैले ढाल्न हल्लाउन नसक्ने गरी सुदृढ बहुमत यस निर्वाचनबाट ल्याउनु पर्छ। देशप्रति, देशको एकताप्रति समर्पित पार्टी शक्तिले बहुमत ल्याउनुपर्छ। त्यसै कारण अहिले नेकपा एमाले र माओवादी केन्द्र यी पार्टीहरूले अब देशलाई स्थिरता र स्थायित्वमा लानका लागि, अब देशलाई सधैँ अन्यल अस्थिरता, सरकार बनाउने र ढाल्ने यसै खेलमा रुमल्ल नदिनका लागि, यस देशको राष्ट्रियतालाई सबल सुदृढ बनाउनका लागि स्वाभिमान कायम राखेर, स्वाभिमानलाई माथि उठाएर राष्ट्रिय हितको रक्षा सम्वर्धन गर्ने, राष्ट्रिय गौरवलाई अगाडि बढाउने त्यस उद्देश्यमा जान पर्ने, त्यस कुरालाई ध्यानमा राखेर जात जातको राजनीति, भूगोल भूगोलको राजनीति मधेसमा माथि उठाउनुपर्छ। हामी एक भएर त्यो गर्न सक्छौँ। त्यसकारण हाम्रो एकता, सामाजिक सद्भाव, सामाजिक न्याय र समानता कायम गर्ने, त्यसमा आधारित सामाजिक सद्भाव र सद्भावमा आधारित राष्ट्रिय एकता बनाएर हामी अगाडि बढ्नुपर्छ। आजको आवश्यकता त्यो। अब मजबुत सही दिशा दिएको, सही नीति लिएको त्यस्तो शक्तिले मजबुत बहुमत प्राप्त गर्नुपर्छ। यसका निम्ति हामी एमाले र माओवादी अब एक भएर जानुपर्छ भनेर हामीले यसपल्ट भन्यौँ। त्यसै गरी अब यसपछि हामी अहिले तुरन्त चुनाव आएको हुनाले भ्याइएन, तर यसपल्ट हामी एकता, माओवादी एकता चुनावपछि तुरन्त कायम गर्छौँ। त्यसभन्दा अगाडि तत्काल चुनावी तालमेलका साथ हामी अगाडि बढेका छौँ। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अहिले हामीले गरेका कामहरू, हामीले गर्न खोजेका कुराहरू यहाँहरूले बुझ्न पर्छ, बुझ्नुहुनेछ, बुझ्नु भएको छ भन्ने मैले ठानेको छु। अब यस देशलाई स्थिरतामा लानु पर्यो, साँचो लोकतन्त्रमा लानु पर्यो, लोकतन्त्रको रक्षा हुनु पर्यो र समृद्धिको बाटोमा हामी अगाडि बढाउँ। विकासको गतिलाई हामीले तीव्रताका साथ अगाडि बढाउनु पर्यो र त्यस बाटोबाट अब नेपाल गरिब बनाइरहने होइन। हाम्रा भाइ छोराहरू, हाम्रा भाइ बहिनीहरू, छोराछोरीहरू अरबका खाडीका देशहरूमा त्यो असाधारण गरिबीमा पठाएर मरुभूमिमा जीवन खोज्ने अवस्थामा होइन। हाम्रै देशमा उद्योग औद्योगिकरण गरौँ, रोजगारीका अवसरहरू सिर्जना गरौँ, कृषिको आधुनिकीकरण गरौँ, व्यावसायिकीकरण गरौँ, बाटाहरू बनाऊ, पुलहरू बनाऊ, अनेक कामहरू गरौँ। त्यसो भएर हामीले आग्रह गर्न खोजेका हौँ दाजुभाइ दिदीबहिनीहरूलाई, अहिलेको परिस्थिति, अहिलेको निर्वाचन हामीले बुझ्न जरुरी छ, हामीले थाहा पाउन जरुरी छ, बुझ्न जरुरी छ। देश एउटा नयाँ बाटो लिन खोजेको छ। यसमा हामी सबैले विगतका हामी फलाना ठाउँमा रह्यौँ, यसमा रह्यौँ, यसमा रह्यौँ भन्ने कुरा छोड्यौँ। देश बनाउने सवाल छ। देश रह्यो भने न पार्टी काम लाग्छ, देश रह्यो भने न लोकतन्त्र काम लाग्छ, लोकतन्त्र रह्यो भने न हामी यस अभ्यासलाई अगाडि लान सक्छौँ, एकता बन्यो भने न हामी देश बचाउन सक्छौँ, अनि समृद्धि भयो भने न हामी विदेशीका अगाडि पनि देश पनि जोगाउन सक्छौँ। समृद्धि भयो भने, विकास भयो भने, धनी नेपाल धनी नेपाली भयो भने मात्रै हामीले दुनियाँमा गौरवपूर्ण ढङ्गले आफूलाई जोगाउन सक्छौँ, बचाउन सक्छौँ। होइन भने हामी विनाशको बाटोमा जान्छौँ। आज 21औं शताब्दी तीव्र परिवर्तन, तीव्र विकासको अवधि छ, हामी पछाडि परेका छौँ। त म आग्रह गर्न चाहन्छु, अब पछाडि पर्नु हुँदैन। हामी ऋषिमुनिका सन्तानहरू, विद्वान पुर्खाका सन्तान, यति उर्वर, यति सुन्दर, यति साधन स्रोतहरूले सम्पन्न, खनिज, खोला, पानी, बिजुली, के छैन यहाँ? फलाम छैन कि युरेनियम छैन कि सुन छैन कि तामा छैन कि पेट्रोल छैन कि डिजेल छैन कि के छैन यस देशमा? तर यहाँ तेल छ भनेर सर्वेसम्म गराउने सरकार नबन्ने, यस देशमा फलाम खानी छन् निकाल्नुपर्छ भनेर सर्वेसम्म नगर्ने। र त्यस स्थितिमा हामीले अब सर्वे गरेका छौँ, तेल खानी पत्ता लागेको छ, फलाम खानी, तामा खानी, युरेनियम खानीहरू पत्ता लागेका छन्, जहाँ हाम्रो निकालेर बेच्दा पैसै पैसा छ, निकालेर प्रयोग गर्दा पैसै पैसा छ, त्यस्तो ठाउँमा हामी छौँ। तर केही भइरहेका छैन, हामी गरिबीका गीत मात्रै गाएर हिँडेका छौँ। अब हामीले गरिबीका गीत गाउने होइन, समृद्धिको बाटो समाउने हो। हाम्रा बालबालिका पढ्न पाउनु पर्यो, हरेकले घरमा बस्न पाउनु पर्यो, हरेकको बस्ने घर हुनु पर्यो, हरेकले खाना लाउन पाउनु पर्यो, बालबालिका छोराछोरी पढाउन पाउनु पर्यो, बिमारी हुँदा औषधि उपचार पाउनु पर्यो, राज्यबाट सुरक्षा पाउनु पर्यो, समाजमा शान्ति सुव्यवस्था हुनु पर्यो, विकासका चाहनाहरू, आकांक्षाहरू, रोजगारीका अवसरहरू उपलब्ध हुनु पर्यो, हाम्रा बाँझा खेतहरू सिंचित हुनु पर्यो। यिनै कामहरू हामीले अगाडि बढाउन खोजेका छौँ र यस छोटो अवधिमा तपाईँहरूले देख्नुभएको छ, म प्रधानमन्त्री हुँदा पनि देख्नुभयो हामीले कसरी काम गरेका छौँ।
बाटाहरू बनाएका छौँ, बाटाहरू पिच गरिराखेका छौँ, ठेक्काहरू लागिराखेका छन्, पुलहरू बनिराखेका छन्, पूर्व पश्चिम राजमार्ग चौडा हुँदैछ 6 लेनको, हामी रेलवे यहीँबाट बनाउँदैछौँ र हुलाकी राजमार्ग बनाउँदैछौँ, पुलहरू बनाइराखेका छौँ। यी कुराहरू दाजुभाइ दिदीबहिनीहरूले देख्नुभएको छ। त्यसकारण मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। देश बनाउन हामी यस निर्वाचनलाई एउटा नयाँ मोडको रूपमा, ऐतिहासिक मोडको रूपमा र देशलाई नयाँ बाटोमा, नयाँ उचाइमा लाने अवसरको रूपमा यसलाई हामीले प्रयोग गर्नुपर्छ। त्यसकारण म नेकपा एमाले माओवादी केन्द्र यस जिल्लामा हामी राप्रपा समेतसँग मिलेका छौँ। राप्रपाका साथीहरू समेत सबैलाई आग्रह गर्न चाहन्छु, हामी आत्मविश्वासका साथ अगाडि बढौँ, हामी एक अर्कालाई साथ दिएर अगाडि बढौँ। र म नेपाली कांग्रेसका मित्रहरूलाई भन्न चाहन्छु, माथि नेताहरूले असाधारण गल्ती गरेका छन्। पहाड र तराई छुट्याउनु पर्छ भनेर नेपाली भाषा हिन्दी भाषा उस्तै होइन। नेपाली हाम्रो राष्ट्रिय भाषा हो। हाम्रा भाषाहरू छन् राष्ट्रिय भाषाहरू, मैथिली छ, भोजपुरी छ, यहाँको धिमाल भाषा छ, यहाँका राजवंशी भाषा छन्, तारपुरिया भाषा छन्, अरू भाषाहरू छन्। हाम्रो थारू भाषा छ यहाँको। ती भाषाहरूका सट्टा हिन्दी ल्याउने कोसिस गरे। यहाँ राष्ट्रपति कोही विदेशी आएर नागरिकता लिएर राष्ट्रपति भइहाल्न पाउनुपर्ने किन? अमेरिकामा पनि त्यहीँ जन्मिएकोलाई मात्र दिन्छ। भारतमा सोनिया गान्धीलाई प्रधानमन्त्री हुन दिएन बहुमत आउँदाखेरि पनि हुन पाउँदैन विदेशमा जन्मिएको विदेशी हो भने। हाम्रोमा आइपुग्ने बित्तिकै नागरिकता दिनुपर्ने, आइपुग्ने बित्तिकै सांसद मन्त्री हुनुपर्ने, त्यो त छँदैछ। अहिले नै व्यवस्था भइसकेको छ। बिहान आएर विवाह दर्ता गरेर बेलुका मन्त्री भइसक्छ,
हजुर दाइ,
त्यो अवस्था यहाँ बनिसकेको छ। अझ के भने राष्ट्रपति प्रधानमन्त्री सबै हुन पाउनुपर्छ।
सकिया छैन दाइ, सकिन आँट्नु हो,
यस्तो खालको लडाइँ,
अर्को प्रोग्राम छ दाइ।
यो लडाइँ कुनै नेपालीको लडाइँ हो र? यो नेपालीको लडाइँ होइन। तर नेपाली कांग्रेस यस्तै कुरा बोकेर हिँडेको छ, यस्तै संविधान संशोधन बोकेर हिँडेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ, आफ्नो संसदको विरोध दिल्लीमा गएर गर्नुहुन्छ। हाम्रो संसदले ठिक गरेन, हजुरहरूले साथ दिनु पर्यो, म तपाईँहरूले भनेअनुसार गर्छु भन्नु। नेपाली कांग्रेसका साथीहरूलाई वास्तवमा यहाँ पिर पर्छ होला, मनमा अवश्य नै पर्छ। त्यो मात्रै होइन, अस्तिका दिन वीरगन्जमा उहाँले बोल्नुभयो, अस्तिका दिन पनि बोल्दै हुनुहुन्छ, हिजो पनि उहाँ बोल्दै हुनुहुन्छ, संविधान संशोधन गराउँछु भनेर। संविधान संशोधन किन गराउनुहुन्छ भन्दा अरू कसैलाई खुसी पार्न, अरूका निम्ति। म शेरबहादुरजीलाई भनिदिन चाहन्छु, संविधान अपरिवर्तनीय दस्तावेज होइन, संविधान संशोधन हुन सक्छ, तर नेपालको हितको लागि मात्रै नेपालको संविधान हामी संशोधन गर्छौँ, नेपाली जनताको भलाइको लागि मात्रै संविधान संशोधन गर्छौँ, अरूको लागि संविधान संशोधन हुँदैन।
गोपालजी मङ्गलबारे लखनपुर।
अरूका लागि होइन, नेपाल र नेपालीका लागि आवश्यक परेका ठाउँमा नेपाललाई अगाडि बढाउन, नेपाललाई बलियो बनाउन, नेपाललाई मजबुत बनाउन, नेपालको गौरव माथि उठाउन, नेपालको एकता बढाउन, नेपाली जनतालाई समृद्ध बनाउन संविधान संशोधन हुन सक्छ।
होइन, त्यो नमुना मार्गमा कार्यक्रम छ, नमुना मार्गमा कार्यक्रम छ कि
तर अरू खुसी पार्नका लागि, अरू रिझाउनका लागि संविधान संशोधन हुँदैन।
हो, होइन घर गइँदैन होला अब,
म त्यो शेरबहादुरजीले सुन्ने गरी भन्न चाहन्छु, हुँदैन त्यो।
घर गइँदैन। ल हुन्छ,
उहाँलाई संविधान संशोधन गराउनु छैन भनेर रिझाउने ठाउँमा रिझाउनु छ, गर्न खोजे हो मालिक मैले दिएन एमाले भन्ने हो।
ल।
म नेपाली कांग्रेसका साथीहरूलाई भन्न चाहन्छु, यो देश हामी सबैको हो, एमालेको हो, माओवादी केन्द्रको हो, राप्रपाको हो, कांग्रेसको हो, अरू विभिन्न पार्टीमा लागेका दाजुभाइ दिदीबहिनीको हो। पहिलो त यस देशको हावामा सास फेरेर, यस देशको पानी पिएर हाम्रो नसामा यस देशको पानी बगेको छ। हामी हरेक मिनटमा कमसेकम 20 पल्टभन्दा बढी सास फेर्छौँ यस देशको हावामा। यस देशप्रति बेइमानी, अरूप्रति चाकडी, यस देशको अन्न, यस देशको खाद्यान्नबाट हामी बाँचेका छौँ, यस देशका हामी बासिन्दा हौँ। तर यस देशप्रति बेइमानी, यो कुरा उहिले उहिले हुन्थ्यो, एमाले कमजोर थियो, उहिले उहिले हुन्थ्यो, कम्युनिस्ट कमजोर थियो। त्यसकारण अब यो कुरा चल्दैन, किनभने हामी सङ्घर्षका अनुभव छन्, सरकार चलाएका अनुभव छन्, देश विदेशसँग व्यवहार गरेका अनुभव छन्, सबै प्रकारका अनुभव हामीसँग, संविधान लेखेका अनुभव छन्, लादिएका संविधान फालेका अनुभव छन्, आफूले संविधान लेखेका अनुभव छन्, हामी आफूले कानुन बनाएका अनुभव छन्, शासन चलाएका अनुभव छन्। र हामी अब देशको रखवारी गर्न सक्ने गरी, पाले पहरा देशको गर्न सक्ने गरी, विकासको रथ हाँक्न सक्ने काम गर्नेसम्म हामीलाई आउँछ। र हामी विचारमा सङ्गठनमा मजबुत छौँ। अब देश बिग्रिन दिँदैनौँ, अब देश भताभुङ्ग हुन दिँदैनौँ, अब देश रुमलिन र अल्मलिन दिँदैनौँ। देश अगाडि बढ्छ बढ्छ। यस देशलाई अगाडि बढाउने अभियानमा यस निर्वाचनलाई सदुपयोग गरौँ। यस निर्वाचनमा साथीहरूलाई थाहा छ, हाम्रा साथीहरूले यहाँहरूलाई बताउनु हुनेछ, हामीहरूले बुझ्नै भएको छ। तर नेकपा एमाले अगुवाई गरिरहेको, एमाले माओवादी केन्द्रले सहमति र तालमेलका साथ अगाडि बढेको र पार्टी एकताको दिशामा अगाडि बढेको यस अभियानलाई साथ दिइएन भने त्यो देशका निम्ति दुर्भाग्यको कुरो हुन्छ। म आग्रह गर्न चाहन्छु, यस वाम गठबन्धन भन्ने गरेका छन्, यसलाई साथ दिनुहोस्। नेपाली कांग्रेसका कार्यकर्ता मतदाता साथीहरूलाई म भन्न चाहन्छु, यस देशको भविष्यको लागि, तपाईँका सन्तानको भविष्यको लागि वाम गठबन्धनलाई साथ दिनुहोस्, यो जरुरी छ। म निवेदन गर्न चाहन्छु, मैले कुनै क्षेत्रीयतावादी आदि कुरा गर्नु छैन, यहाँ होस् वहाँ होस् केही भन्नु छैन। यहाँको मान्छे र त्यहाँको मान्छेहरू चुनाव घोषणापत्रमा पनि दिएका छौँ। चुनाव घोषणापत्र मात्रै होइन, त्यो राष्ट्र निर्माणको घोषणापत्र हो, विकासको घोषणापत्र हो, त्यसलाई साथ दिनुहोस्। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, साथ दिनुहोस्। मेरो विनम्र अनुरोध आग्रह छ। खास गरी नेपाली कांग्रेसका साथीहरूलाई म भन्न चाहन्छु, हुन त कतिपय नेपाली कांग्रेसका पुराना साथीहरू हुनुहुन्छ, यत्रो वर्ष कांग्रेसमा लागियो भन्ने होला, यतिपल्ट कांग्रेसलाई भोट हालियो भन्ने होला। हिजो बीपी कोइरालाका पालाको कांग्रेस, गणेश मानका पालाको कांग्रेस रहेन। गणेश मानले आँखाबाट आँसु झार्दै छोडेको कांग्रेस हो यो। गणेश मानले अन्तिममा कांग्रेस छोड्नुभयो, काम लाग्दैन, यति बिग्रिया थिएन, योभन्दा अलिक नबिग्रिँदै कुन कुन थालेपछि उहाँले छोड्नुभयो, अहिले फतक्कै भइसक्यो। त्यसकारण म आग्रह गर्न चाहन्छु, अब गणेश मान भन्दा ठुलो कांग्रेस त कोही छैन होला नि, कि कोही छ कसै यता हुँदै गणेश मान भन्दा ठुलो कांग्रेस, कृष्णप्रसाद भट्टराई भन्दा ठुलो कांग्रेस कोही छ? भट्टराईले कांग्रेस छोड्नुभयो, गणेश मानले कांग्रेस छोड्नुभयो। 97 सालमा गिरफ्तार भएर एक सालमा भद्रगोल जेल फोडेर, नालीबाट जेल फोडेर खनेर निस्किएका गणेश मान, त्यसपछि नेपाली कांग्रेस उहाँहरूले गठन गरेको। त्यस्ता मान्छेहरूले कांग्रेस बनाइएको थियो, काम लागेन भनेर छोड्नु भयो। अब तपाईँहरू उहिलेदेखि लाग्यो भन्नुभएको छ, 97 सालमा लागेका कांग्रेस कोही छ यहाँ? 97 सालमा लागेर जेल परेका कांग्रेस छोड्नुभयो भने म तपाईँहरूलाई कांग्रेस छोड्नुहोस् नछोड्नुहोस् भन्दिनँ, छोड्नुहुन्छ भने त छोड्नुहुन्छ भने ठिक छ, तर छोड्नुहुन्न भने पनि ठिक छ, तर मतदान गर्न सकिन्छ, मतदान गर्न कुनै समस्या छैन। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली कांग्रेस कार्यकर्ताप्रति मेरो सहानुभूति छ। यहाँका कार्यकर्ताले बेइमानी होइन, यहाँका कार्यकर्ताले लोकतन्त्र प्रजातन्त्र भनेरै गरे, तर अब के गर्ने, चार ताराको झन्डा त बोक्नु भएको छ। चार ताराको अर्थ के हो भनेर सोध्नुभयो भने भन्न लाज हुन्छ काङ्ग्रेसलाई। राष्ट्रियता एउटा ताराको अर्थ, राष्ट्रियता अस्ति नै खसेर राष्ट्रियता भन्दा झस्याङ्ग हुन्छ शेरबहादुर, यो खोक्रो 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 भनेर कराउँछन् शेरबहादुर।
राष्ट्रियता भन्ने हुँदैन। लोकतन्त्र भनौँ भने खतम हुन्छ। अब कङ्ग्रेस आउँछ, लोकतन्त्र खतम हुन्छ। खतम हुँदैन लोकतन्त्र। अब हामी छौँ लोकतन्त्रका लागि सङ्घर्ष गरेका, बचाएर आएका, बचाउनेहरू हामी छौँ, खतम हुँदैन। समाजवाद साथ जान्छ उहाँको। बीपी कोइराला समाजवाद कि समाजवाद भन्नुहुन्थ्यो। अस्ति एकजना विद्वानले भन्नुभयो, बीपी कोइरालाले सेन्टिमेन्टमा आएर भनिदिनु, कुन मुडमा भनिदिनु भयो अरे? बीपी कोइरालालाई थाहा नभएको यी अहिलेकाहरूलाई थाहा भएछ। बीपी कोइरालाले सेन्टिमेन्टमा भनिदिए के मुडमा भनेपछि बीपी कोइराला यस देशमा कतिपय मान्छेलाई बीपी कोइराला तन्की मुडी हल्का फुल्का बीपी कोइराला, केपी ओली टुक्काबाज, यस्तै छन् मान्छे। अर्थात् अब कांग्रेस कहाँ पुग्यो? अरूका निर्देश, अरूका इसारामा चल्ने, अरूको भलिया जस्तो हालत, दुःख लाग्छ कांग्रेस। म राष्ट्रिय स्वाभिमान, हाम्रो पुर्खाहरूको गौरव, त्यसलाई सम्झिन अरूको दास लडाइँ गरेर पनि दासता स्वीकारेन, तोपसँग खुकुरी लिएर लडाइँ गरेर, खुकुरी भने एउटा सानो चक्कु त हो, तोपसँग खुकुरी लिएर, बन्दुकसँग खुकुरी लिएर लडेर बलिदान दिएर दासता स्वीकारेन। आज कुनै लडाइँ गर्नु परेको छैन, केही पनि छैन, देख्ने बित्तिकै लम्पसार परिहाल्यो, देख्ने बित्तिकै लम्पसार। कस्तो हालत भयो। त्यसकारण म आग्रह गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, यहाँ स्वाभिमानको प्रश्न छ, यहाँ समृद्धिको प्रश्न छ, यहाँ एकताको प्रश्न छ। हामी एक अर्काका शत्रु होइनौँ। दाजुभाइ दिदीबहिनीहरू, जात फरक फरक होला, हाम्रा आवश्यकता उस्तै छ। हामीलाई बाटो चाहिएको छ, हामीलाई सिँचाइ चाहिएको छ, हामीलाई उद्योग चाहिएको छ, हाम्रो कृषिको आधुनिकीकरण चाहिएको छ, हामीलाई विद्यालय चाहिएको छ, हामीलाई कलेज चाहिएको छ, हामीलाई अस्पताल चाहिएको छ, हामीलाई विश्वविद्यालयहरू चाहिएको छ, हामीलाई रोजगारी चाहिएको छ, हामीलाई सिप चाहिएको छ। अनि हाम्रा आवश्यकता नै छ, समान छ। यी समान आवश्यकता पुरा गर्न हामी मिलेर जानुपर्छ, एकताबद्ध भएर झगडा लगाउन खोज्छन् यहाँ। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु, करजोरी बिन्ती गर्न चाहन्छु, झगडाको बाटो नसमाउनु। देशहरू दुनियाँमा ध्वस्त भएका छन् झगडाले। अगाडि बढ्दा बढ्दै अगाडि बढ्दा बढ्दै अर्काले समातेर झगडा लगाइदिन्छ अनि देशहरू बर्बाद। धेरै देशहरू अहिले पनि लडाइँमा छन्, लगाइदियो। हामीले सचेत हुन जरुरी छ। अहिले ठाउँ ठाउँमा बम पड्किया छ, ठाउँ ठाउँमा मान्छे मरेका छ, ठाउँ ठाउँमा मान्छेका हात खुट्टा गएका छन्, ठाउँ ठाउँमा मान्छे गम्भीर घाइते भएको छ। नेपालीलाई अहिले बम चाहिएको छ? नेपालीलाई कुनै मान्छे, निर्दोष मान्छे बाटोमा हिँड्दा हिँड्दै बम नपड्केर मरेको के त्यही चाहिएको छ नेपालीलाई? कहाँ जान खोज्या थाहा छैन। सस्तो भाडामा लगाइएको छ केही मान्छे। विचित्रसँग एउटा आपराधिक काम भइरहेको छ अर्काका लागि। म स्पष्ट भन्न चाहन्छु, यो जसले गर्दैछ त्यसका लागि होइन, उसले बुझेको छैन। यस्तो हालत छ यस देशमा। अनिष्ट चिताउने तत्त्वहरू छन् जसबाट देशलाई हामीले जोगाउनुपर्छ, हाम्रा सचेत प्रयासले जोगाउनुपर्छ। म अनुरोध गर्न चाहन्छु। त्यसकारण यस निर्वाचनलाई यस महा अभियानमा हामीले सदुपयोग गर्नुपर्छ। यसका निम्ति मेरो आग्रह यहाँहरू सबैमा कुशल मङ्गल रहोस्। धेरै धेरै शुभकामना छ। यहाँहरूले जुन मलाई व्यक्तिगत तौरमा पनि साथ सहयोग दिनुभएको छ, स्नेह दिनुभएको छ, सम्मान दिनुभएको छ, म प्रति विश्वास देखाउनु भएको छ, त्यस कारणले मैले देशलाई जोगाउने कुरामा, देशलाई अगाडि बढाउने कुरामा, देशको स्वाभिमान उठाउने कुरामा यहाँहरूको प्रतिनिधिको हैसियतले काम गर्ने मौका पनि पाएको छु। मैले तपाईँहरूले हालेको भोटबाट, तपाईँहरूले दिएको मतबाट, तपाईँहरूले दिएको मतदानबाट तपाईँहरूको शिर निहुरन दिएको छैन। मैले यस ठाउँलाई, यस ठाउँको पहिचानलाई, यस ठाउँको गर्वलाई, राष्ट्रिय गर्वलाई माथि उठाउन कोसिस गरेको छु। म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र मैले यहाँहरूप्रति ठुलो अपेक्षा गरेको छु। यसपल्ट फेरि यहाँहरूले यस देशलाई यस ऐतिहासिक मोडमा सही बाटोमा अगाडि बढाउन महत्त्वपूर्ण योगदान गर्नुहुनेछ। म सबैलाई शुभकामना साथ धन्यवाद भन्न चाहन्छु। धन्यवाद।